यदि तपाईँ सीईई एसपिरेन्ट हो भने मोडल इक्जाम त पक्कै पनि दिनुहुन्छ होला, तर मोडल इक्जाम दिइसकेपछि कहिले एनालाइसिस गरेर हेर्नु भएको छ? तपाईँलाई थाहा छ तपाईँको मार्क्स किन बढिरहेको छैन? 80देखि 90 मार्क्सबाट के छ, 80 90 80 90 भइरहेछ, 130बाट 135 130 भइरहेछ, 160 55 आउने 160 55 नै भइरहेछ। किन यस्तो भइरहेछ? 3 घन्टा लगाएर हजुरले के छ इक्जाम दिनुहुन्छ भने मिनिमम तपाईँले 2 घन्टा लगाएर तपाईँले एनालाइसिस त्यसको गर्नै पर्छ, जसरी भए पनि एनालाइसिस। एनालाइसिस कसरी गर्ने? फिजिक्स, केमिस्ट्री, बायोलोजी तपाईँले के छ मिस्टेक गरेको छुट्टै एउटा मिस्टेक कपी बनाउनुहोस्। मिस्टेक कपी बनाएपछि त्यसमा एड गर्नु होला है। जस्तै आज फर इक्जाम्पल फिजिक्समा एउटा कुरा बिग्रियो, तपाईँको प्रोजेक्टाइल मोसनबाट म्याक्सिमम हाइट निकाल्ने फर्मुला तपाईँले बिगार्नुभयो त्यसको न्युमेरिकल भनेपछि तपाईँले म्याक्सिमम हाइटको सबै क्वेसन गर्ने र त्यो च्याप्टरमा भएको के छ रेन्ज, टाइम अफ फ्लाइटहरूको कुराहरू पनि तपाईँले गर्नु पऱ्यो, त्यो च्याप्टरमा भएको कुराहरू पनि गर्नु पऱ्यो, किनकि कस्तो खालको मिस्टेक भएको हो, तपाईँको कन्सेप्चुअली इरर हो भने के छ थ्योरी पढ्नु पऱ्यो, तपाईँले क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो। सिल्ली मिस्टेक हो भने त्यसलाई एभोइड गर्नु पऱ्यो, त्यसको लागि मोर एन्ड मोर प्र्याक्टिस गर्ने हो। कस्तो खालको तपाईँले इरर भइरहेछ, तपाईँलाई रिकलै नजानेको हो कि सरले पढाउनु भयो तपाईँलाई रिकल नै आउँदैन कि, त्यो सबैभन्दा पहिला के छ तपाईँको आफ्नो प्रब्लम तपाईँले थाहा पाउनुपर्छ। मोडल इक्जाम चाहिँ मिनिमम दुईवटा दिनु होला, एउटा चाहिँ के छ धेरैजना मान्छे जाने ठाउँमा गएर दिनु होला, त्यहाँबाट के थाहा हुन्छ भने क्वेसन जस्तो भए पनि तपाईँलाई आफ्नो एउटा ऱ्याङ्क थाहा हुन्छ। अर्को इक्जाम तपाईँले इन्ट्रान्स नेपालमा दिन सक्नुहुन्छ, किनकि इन्ट्रान्स नेपालको क्वेसन चाहिँ के हुन्छ भने it will be more similar to CEE। सीईईको केही पनि प्रब्लमहरू भयो भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ।